Guys, welcome back to my YouTube channel. It's me Kopila Chavan. फेरि पनि आइसकेँ। हजुरहरू आरामै र सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा मैले फेरि पनि हजुरहरू सामु एउटा भ्लग लिएर आइसकेँ। अनि हजुरहरू कसरी दिनहरू बिताउँदै हुनुहुन्छ? अनि मैले भनेको थिएँ नि हजुरहरूलाई, अब म कतै जाँदाखेरि मात्रै भ्लगहरू स्टार्ट गर्छु भनेर। त्यस्तै आज पनि म मम्मीसँग कतै जाँदैछु क्या, किनभने अब म भोलितिर त रुम गइहाल्छु नि त, त्यही भएर पनि खासै पाउँदिनँ। त्यही भएर आज चाहिँ म मम्मीसँग एउटा मेमोरिजहरू क्रिएट गर्छु भन्ने आशाले जाँदैछु गाइज। अनि अब चाहिँ मेरो भ्लगहरू पनि पातलै हुन्छ क्या, खासै अब धेरै आउँदैन, किनभने मसँग टाइम पनि हुँदैन नि त। अनि जतिजनाले पनि मेरो भिडियो हेरेर साथ दिनुहुन्छ, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद साथीहरू। यति भन्दै म हजुरहरूसँग भरे भेट्छु। अनि यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् है प्लिज। हामी चाहिँ लाग्यौँ अब, हामीलाई चाहिँ ढिलो भइसकिसक्यो होइन।
हेलो, हाई, गुड मर्निङ साथीहरू, के छ खबर? आरामै हुनुहुन्छ होला नि सबैजना?
गाइज, हामीलाई चाहिँ ढिलो भइसक्यो। यो मम्मीले नै अलिक चाहिँ ढिलो गर्नुहुन्छ, मलाई छिटो निस्कि कोठाबाट भन्दै आफै चाहिँ के गर्नुहुन्छ अन्त। साथीहरू, हामीलाई चाहिँ ढिलो भइसकिसक्यो अनि हामी चाहिँ छिटो छिटो जाँदैछौँ। आज चाहिँ हामी चाहिँ घुम्ने मात्रै छ क्या, तर धेरै टाढा त होइन, हामी घुम्नलाई टाढै जानुपर्छ भन्ने नि त छैन नि त होइन।
एउटा विशेष काम पनि छ,
अनि हामी चाहिँ घुम्दै घुम्दै नजिकैतिर भए पनि घुम्दै ओर्दै हामी चाहिँ आज मम्मीसँग त मेरो अन्तिम नै भ्लग हुन्छ होला।
आमा छोरी घुम्न गइरहेछौँ।
अनि म खासै भ्लग पनि बनाउन भ्याउँदिनँ नि त, यस्तै छुट्टीहरू हुँदा मात्रै हो। अनि यसो भन्दा चाहिँ मलाई के याद आयो भने मलाई एकजनाले भन्नुभएको थियो, कति सानो बोलेको भनेर भन्नुभएको थियो होइन। अनि मेरो स्वर यत्रै सानै छ, तर अब एडिटिङहरू ग्यालेरीमा ठुलै आउँछ, तर एडिटिङहरू गरेपछि त्यो भोल्युमहरू बनाउँदा के हुन्छ हुन्छ होइन साथीहरू, त्यही भएर पनि।
मेरो भोइस नै यत्रै छ त।
तर मैले सक्दो कोसिस चाहिँ गरिरहेको छु।
ए धनमाया माया।
वा, यस्तो मिठो हावा आइरहेको छ, मलाई कस्तो फिल भइरहेको छ, कति खुसी फिल भइरहेको छ साथीहरू। अनि मम्मीको आउटफिट यस्तो छ, मैले चाहिँ यस्तै लगाएँ किनभने गाउँघरमा के हुन्छ र होइन। यो चाहिँ हाम्रो भन्ज्याङ हो होइन, यो चाहिँ हाम्रो भन्ज्याङमा तर अटोहरू आउँदैछ गाइस। यस्तो यहाँ माथि चाहिँ यस्तो दामी हावाहरू आउँछ नि, मम्मी चाहिँ बोलेको बोलेको गर्नुहुन्छ, मेवाको बोट मेवाको बोट भन्नुहुन्छ। अनि साथीहरू, मेरो भोइस गाडी आएर केही साथीहरू, अब तपाईँहरूले के सोच्नुहुन्छ होला भने कहिले गाइज कहिले साथीहरू भन्छ भन्ने सोच्नुहुन्छ होला होइन। तर मलाई चाहिँ अब यस्तै मन लाग्छ नि त, त्यही भएर म चाहिँ यस्तै भन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भ्यू होइन, कस्तो दामी छ। अनि त्यसपछि गर्मी नै भइसक्यो, मेरो फेरि हालतै भइसक्यो साथीहरू होइन पसिनाले।
हाम्रो ठाउँ चाहिँ गर्मी छ है, झापा जस्तै साथीहरू।
गर्मी भए
गाइज घुम्न आउनु होला इलाम। आहा,
पनि ठाउँ चाहिँ दामी नै छ,
इलाम चाहिँ हाम्रो वातावरणको लागि राम्रो छ है, बसेर हेर्न, यसो मौसमको लागि पनि आउनु होला, कोही घुम्न आउनु इच्छुक गाइजहरूको लागि स्वागत छ है त।
तर गर्मी पनि छ साथीहरू।
बाई।
यस्तो धुम्मिँदाखेरि पनि यस्तै छ होइन। अनि तपाईँहरूलाई भरे नै भेट्छु ल, हाम्रो अलिकति कामहरू छ नि त, अब भरे नै भेटौँ। गाइज, हामी चाहिँ यो ठाउँमा आइसकिसक्यौँ। यस्तो छ यताको ठाउँ चाहिँ। हामी चाहिँ लाग्यौँ अब उकालै। हामी कहाँ जानु आँटेको? कता किथे किथे गाइज, साह्रो पऱ्यो हौ मम्मीको व्यवहारहरू। हेर्नु न यहाँनिर फुलहरू कस्तो दामी, ब्याकग्राउन्डमा कस्तो दामी फुलहरू छ। घरि घाम लाग्छ यता चाहिँ, घरि पानी पर्छ होइन। मम्मी चाहिँ अब अघि चाहिँ छिट्टै छिट्टै हिँड्दै हुन्थ्यो, उकालो आएपछि बिस्तारै कछुवा जस्तो हिँड्न थाल्नुभयो साथीहरू। अब चाहिँ म ठुलो बोल्ने कोसिस गर्छु भन्छु, बोल्दा बोल्दै सानो बोल्दो रहेछु बिर्सेर, किनभने मेरो स्वरै सानो छ नि त साथीहरू।
बोल्दा बोल्दै उहाँको भोइस डाउन भइहाल्छ है।
अनि ठुलो बोल्नु भने पनि फेरि मान्छेले सुन्छ नि त, अब सबैभन्दा धेरै त कन्फिडेन्स छैन नि त होइन, हल्का त छ नि अब होइन। अब तपाईँहरूले देख्दा पो मैले भ्लग बनाएको देख्नुहुन्छ त, अनि भरे मान्छेहरूले देख्दा त क्यामेरा तेर्साएर एक्लै बोल्दै हिँड्दैछ जस्तो देख्नुहुन्छ नि त। अनि त्यही भएर पनि मलाई अलिक टाइम चाहिँ लाग्छ साथीहरू मेरो कन्फिडेन्स बिल्डअप गर्नलाई। हजुरहरूले हेरेर साथ दिनु होला, लाइक कमेन्ट गरिदिनु होला, त्यसै मेरो हौसला बढिहाल्छ नि हजुरहरूको माया पाएपछि त। अनि गर्मी छ गाइस साह्रै। म हजुरहरूलाई हाम्रो बन्धुको मन्दिर देखाउँछु ल हजुरहरूलाई कस्तो छ।
चाहिँ यस्तो छैन। अनि अलिक अगाडि हेर्दै जाउँ, यहाँ चाहिँ कत्रो ठुलो रुख छ क्या साथीहरू। यहाँनिर चाहिँ हामी कलेजदेखि आएर हावा यति मजाले खान्थ्यौँ नि, कस्तो मजाले यहाँ बसेपछि चाहिँ हावा चाहिँ साह्रै मजाले चल्थ्यो। अनि पछाडि चाहिँ यस्तो छ, म तपाईँहरूलाई अगाडिदेखि देखाउँछु। यहाँनिर सरसफाइहरू गर्दै हुँदो रहेछ एउटा बुवा, तर यो पातहरूले चाहिँ देख्न सक्नुहुन्छ ल।
टिस्टापछि मात्रै।
यहीँ चाहिँ कस्तो दामी फुलहरू फुलेको छ क्या, हेर्नु न हावाले कस्तो मिठो हल्लाइरहेको छ साथीहरू होइन। अनि मम्मी चाहिँ यो फुल भनेपछि फुलकुमारी जस्तै अगाडि आउनुभयो। खै बोल्नु पनि हुन्न, केले भेटौ।
कस्तो राम्रो गाइस फुलहरू हाम्रो
वा हेर्नु न साथीहरू, यो फुलहरू देखेपछि त मेरो मनै लोभिन्छ क्या।
राम्रो गरौँ राम्रो। यहाँ माथि भयो।
हाम्रो यता अगाडिदेखि चाहिँ मन्दिर यस्तो छ, क्युट,
हाम्रो दाइले, हाम्रो गाउँको दाइले चाहिँ मन्दिर सफा गरिरहनु भएको छ है त गाइजहरू।
कस्तो दामी छ क्या। यहाँनिर आएपछि चाहिँ भाइब नै फाल्टै हुन्छ। अनि यो भाइ चाहिँ निहुरिएर के गरेको होला साथीहरू। यस्तो छ घामहरू,
ड्रागन फ्रुटको हाल्नुपर्छ छिटो।
कस्तो दामी देखिन्छ नि।
अब चाहिँ हामी
साथीहरू आशा छ तपाईँहरूले हाम्रो मन्दिर देख्नुभयो होला होइन।
यहाँ टमाटरको बिरुवा थियो होला आमाको, सम्झाए बिर्सेँ।
कस्तो दामी छ, सानो छ, ठिकै राम्रो छ, भित्र सफा खालको छ होइन।
त्यही त
अनि त्यहाँनिर एउटा अङ्कल चाहिँ सफा गर्दै हुनुहुन्थ्यो। अनि यहाँनिर पनि सिनहरू चाहिँ कस्तो दामी दामी छ क्या साथीहरू। अनि प्लिज हजुरहरूले मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भन्छु, मेरो रिक्वेस्ट छ हजुरहरूले मेरो च्यानलमा सब्सक्राइबहरू गरिदिनु होला। पछाडि चाहिँ ब्याकग्राउन्डमा झ्याउकुरी कराइरहेको छ, झ्याउकिरी कि के यस्तो रिस उठ्छ नि साथीहरू मलाई चाहिँ, त्यसले कस्तो इरिटेट लगाउँछ क्या। को छ यहाँ माथि? म त स्टिकर जस्तो पो त्यही। साथीहरू यस्तै चल्दैछ जिन्दगी। मम्मी चाहिँ हिँड्न नसकेर बुढेसकालले भेटेछ,
उकालो चाहिँ गाह्रो पर्छ हौ साथीहरू, के गर्नु,
मलाई नि गाह्रै परिसक्यो एकछिनमा।
उहिले उहिले कति हिँडिन्थ्यो, अहिलेको समय हिँड्न गाह्रो हुन्छ।
अब तल घाम छ, यहाँ माथि यस्तै छ क्या,
के गर्नु गाइज, बानी बिग्रियो गाइज हो।
कस्तो दामी क्या हेर्नु न। साथीहरू हामी चाहिँ आइसक्यौँ फेरि रोड। यता चाहिँ झापा जाने बाटो, यता चाहिँ इलाम जाने बाटो हो होइन। अनि हजुरहरू झापाको मान्छे हो भने चाहिँ यता जानु होला, इलामकै मान्छे हो भने चाहिँ यतै जानु होला साथीहरू।
कालिका होटल
अनि हामी चाहिँ कालिका होटलमा आइसकिसक्यौँ। गर्मी भएर पसिना
पाएको माम माम पाएको अहिले त्यहाँ खाना आउने अहिले आउनु। यता यता यता
किन खिच्ने त्यो पाखाले हेर्नु न। गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्नु आँटिसक्यौँ होइन यहाँनिर। अनि पहिले चाहिँ त सानोमा साह्रै आउँथ्यो क्या यहाँनिर चाहिँ, मलाई बाबाले लिएर आउनुहुन्थ्यो।
यो ड्रागन फ्रुटको खिच्न पनि
अनि ठुलो मम्मीहरूले मुरैको डल्लोहरू दिनुहुन्थ्यो होइन। अनि त्यही भएर त्यो हो र बाटो।
यहाँ अहिले त
यो हाम्रो मम्मीले चाहिँ केही गर्दा चित्तै बुझ्दैन। साथीहरू हाम्रो यहाँनिर चाहिँ कति धेरै ड्रागन फ्रुटहरू छ क्या, हेर्नु न यसको खेतीहरू। अनि यो त खानु राम्रो अरे नि त होइन नि।
भन्ज्याङमा खेती भइरहेछ,
यो चाहिँ हाम्रो ठुलो मम्मीकोमै पर्छ क्या, कस्तो दामी।
लागि राम्रो मामा ठुलो मम्मीहरूले रोप्नु भएको छ।
भन्नु
आउनुहोस् है गाइजहरू, चाहिएमा सम्पर्क गर्नुहोला। यो खानु चाहिँ स्वास्थ्यलाई एकदम राम्रो मानिन्छ है त। ठुलो मम्मी
यस्तै हो हाम्रो मम्मी होइन, घरिघरि यस्तै गर्नुहुन्छ, चुप्पा लागेर हिँड्नु है, यस्तै हुन्छ क्या।
यो सिन यो यसमा यो भित्ता
हामी दुईजना हिँड्यौँ भने चाहिँ दिदी बहिनी भन्दा परतिर बाज्दै हिँड्नुपर्छ। हिँडिरहेको छ एउटा मान्छे, यसको खिच त्यसको खिच भन्नुहुन्छ हो।
सिन हाल्नुपर्छ कि बहिनी, सिन
सिन त हाल्नुपर्छ नि, अब जतिखेर अब आफू बोलिरहेको छ, बोल्दा बोल्दै काटिदिनुहुन्छ घरिघरि भोइस। यसरी हामी दिदी बहिनी नै हो साथीहरू, यतिको त हुनै पऱ्यो घरिघरि। अनि हामी चाहिँ यहाँनिर हो नि त, यहाँ देख्नुभयो होला
यहाँबाट खिच्दा त्यो ड्रागन फ्रुटको खिचेर आएको।
घर साइड होइन। हामी चाहिँ आइसकिसक्यौँ। कस्तो पसिनै पसिना भइसक्यो गाइजहरू। प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, यस्तो दुःखले बनाइरहेको छु। साथीहरू हामी चाहिँ यहाँ घरमा आइसक्यौँ, देख्न सक्नुहुन्छ।
क्युट फुल क्या यहाँनिर चाहिँ। वाउ, ड्रागन फ्रुट देखाउँछु ल साथीहरू। यी ड्रागन फ्रुटहरू कति धेरै छ क्या यहाँनिर चाहिँ खेती नै। अनि योबाट त टन्नै आम्दानी हुन्छ होला नि, होइन त?
यो ड्रागन फ्रुटको खेती भइरहेछ हाम्रो दिदी भेनाकोमा आउनु होला, पाकिरहेछ, खानको लागि स्वास्थ्यको लागि एकदम लाभदायक मानिन्छ।
ऊ तपाईँहरूले परसम्म छ।
उहाँ हेर्नुहोस् है गाइजहरू, हा
के को हौ लसुन चाहिँ
आहा यहाँ जान्छु ल। हेर्नुहोस् है गाइजहरू, ड्रागन फ्रुट भन्छ यसलाई चाहिँ, यो फललाई चाहिँ यो खानु एकदम स्वास्थ्यको लागि राम्रो मानिन्छ, राम्रो राम्रो मानिन्छ।
अलिक ठुलो बोल्नु न
हाम्रो दिदी भेनाहरूले गरेको छ है त, गोलाखर्क भन्ज्याङमा आउनु होला, सम्पर्क गर्नु होला गाइजहरू।
लु।
त्यो नर्सिङ गर्नेले फेरि अरूलाई पनि जब दिइरहेको छन्।
ठुल्ठुलो गर्नेलाई
अब 15-20 जनालाई जब दिएकी छ अहिले महिनाको मोटामोटी अरूबाट पनि।
हेलो गाइज, म चाहिँ एकछिनको लागि बाहिर आएँ होइन, भित्र मम्मी चाहिँ होइन आमा, म यतै बस्ने। ए ठुलो मम्मी, आमा पो भनेछु। गाइज, मम्मीले चाहिँ बोजो के के दिनुभएको छ, कस्तो पिरो पिरो खालको भयो नि। यहाँनिर चाहिँ कस्तो राम्रो हावा चलिरहेको छ होइन। अनि यतानिर चाहिँ कस्तो राम्रो फुलहरू छ साथीहरू, कस्तो दामी फुलहरू छ होइन। अनि मेरो मन चाहिँ यही फुलहरूमै भयो क्या, मैले अघि पनि देखिसकेको थिएँ नि त, त्यही भएर मेरो ध्यान चाहिँ यहाँ फुलमै गयो। अनि मलाई चाहिँ भित्र एकछिन अल्छी लाग्यो नि त, त्यही भएर म चाहिँ बाहिर आएँ होइन। यसरी हावा चलिरहेको छ नि त, कस्तो मिठो, त्यही भएर मलाई चाहिँ यहीँ बस्न मन लाग्यो साथीहरू। अनि यतातिर चाहिँ ड्रागन फ्रुटहरू छ होइन। अनि त्यही भएर अनि बाहिर चाहिँ अघि बुवा हुनुहुन्थ्यो नि त, त्यही भएर मलाई चाहिँ अप्ठ्यारो लाग्यो। अनि यहाँ बाहिर भ्लग बनाउनु चाहिँ मलाई एकदमै मन लाग्छ। अब हामी एकछिन गफहरू गर्छौँ होइन, अनि त्यसपछि हामी घर जान्छौँ। मेरो भ्लगलाई हेरेर अन्तिमसम्म साथ दिनु होला। यो बोजू त हिरो हो, फ्याँकिदिन्छु। काट्नु नि मम्मी। साथीहरू, हामी चाहिँ लाग्यौँ यहाँनिर चाहिँ ड्रागन फ्रुटहरू बोकेर होइन। यहाँ ठुलो मम्मीले कोसेली हालिदिनु भएको छ। अनि भोलि म पनि रुम लाने नि त, अनि त्यही भएर अनि अगाडि चाहिँ हिँड्दै हुनुहुन्छ। अब हामी चाहिँ घाँस बोकेर जाने, म चाहिँ अब यस्तै बोक्छु होला, मम्मीले घाँस बोक्नुहुन्छ होला। अनि हामी चाहिँ जान्छौँ। कि म चाहिँ यति बोकिरहेको छु, सकि नसकी फेरि घाम लाग्यो साथीहरू। जाँदै हुन्छ नाम्लो लिनलाई।
यसपालि अदुवाको भाउ मजाले आयो।
वा कस्तो मिठो हावा चलिरहेको छ नि साथीहरू, वा माइन्ड ब्लोइङ किसिमै हो क्या।
कहाँ यो पसिन
यो घर देख्दा चाहिँ मलाई मेरो सानो गाउँ याद आउँछ होइन, किनभने मलाई पहिले सानोमा बाबाले लिएर आउनुहुन्थ्यो होइन। नि यहीँ कति धेर आउँथेँ क्या म यो घरमा चाहिँ पहिले, हेर्नु त साथीहरू, कति धेर आउँथेँ म यो घरमा, मलाई झलझली याद छ। के रहेछ हौ यो चाहिँ, के हो त्यो? कुकुर पो रहेछ, टोक्छ होला। अँ रहेछ, को हेरेको त कति क्युट भनेर हेरेको त ऊ त कस्तो झम्ट्यो नि, भुक्ने मात्रै हो
यहाँ चाहिँ हाम्रो दिदीले खसी पाल्नु
साथीहरू। अनि खसीहरू यहाँ बाख्राको रुख यता माथि पनि पो रोड रहेछ त। अनि मैले अघि पनि भनेँ नि साथीहरू, मलाई चाहिँ यो घर सम्झिँदाखेरि म सानोमा आउँथेँ होइन, माथि सान्ची डाँडाबाट आउँथेँ। अनि मम्मी र बाबा पहिले फाल्टै बस्नुहुन्थ्यो त, मतलब मम्मी त माथि काम गर्नुहुन्थ्यो नि, त्यहाँबाट छुट्टी मनाएर आउँदाखेरि बाबा चाहिँ मलाई लिएर आउनुहुन्थ्यो यहाँनिर। अनि ठुलो मम्मीले चाहिँ कति धेरै मुरैको डल्लोहरू दिनुहुन्थ्यो होइन साथीहरू। अनि म चाहिँ यत्रो पनि थिएँ, अनि मलाई बोक्नुहुन्थ्यो। अब यता जाउँ भने त कुकुरले भुकिहाल्छ, यहीँ बसेर गफ गर्छु ल। अनि फेरि पनि मेरो स्वर सानै सुनिरहेको छ होला नि। अनि कति बेर मुरैको डल्लोहरू के के खानेकुराहरू दिनुहुन्थ्यो अनि म चाहिँ खुसी हुँदै थाप्थेँ। अनि मलाई चाहिँ बोक्नुहुन्थ्यो क्या प्रायः सबैले बाबाले यसरी बोकेर ल्याउनुहुन्थ्यो होइन। अनि बोकेर ल्याउँदाखेरि अब सबैले कति धेरै माया गर्नुहुन्थ्यो, मलाई अझै याद छ क्या। यहाँनिर चाहिँ मिल थियो, अहिले चाहिँ पुरै यो घर मात्रै छ। अनि त्यस्तो हो साथीहरू। अहिले चाहिँ मौसम यस्तो राम्रो भएको छ, यस्तो राम्रो भएको छ। माथि जान अल्छी लाग्यो, म चाहिँ बस्छु ल। यहाँनिर चाहिँ मौरीको ऊ पनि छैन, मौरीको घर पनि छ। किन चाहिँ मैले यो झोला बोकिरहेको होला नि, बिसाउनु नि छ्या मेरो दिमाग। यहीँ राख्छु या। म भोलि जान्छु नि त साथीहरू, अनि त्यही भएर पनि अब यसो घुमौँ मम्मीहरूसँग भनेर भनेको। यो फुल चाहिँ फुल्छ कि फुल्दैन होला। अब यता जाउँ भने फेरि कुकुरले भुकिहाल्छ। हेर्नु म तपाईँहरूलाई कुकुर हेर्नु न कस्तो क्युट छ कि, हेरिरहेको छ, हेरिरहेको छ, भुक्न बिर्सेन। अब कस्तो क्या हेरिरहेको नि, एकैचोटि भुक्दा क्या मलाई फेरि त्यो फोहोरमै भए पनि आउँछ जस्तो लाग्छ क्या, आउन नसके पनि आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर एकदमै डर लाग्छ। मेरो त कपाल पनि बिग्रिसकेको हौ, मिलाउँछु ल साथीहरू म। अब हामी घर जान्छौँ, त्यही हो। अब साथीहरू, अब हाम्रो मम्मीहरू चाहिँ यहाँनिर अब मकै काट्न आँट्दै हुनुहुन्छ होइन। मकैको यो के पो भन्छ हौ, डोर यस्तै हुन्छ क्या, भन्ने बेलामा बिर्सिहालिन्छ। अनि यहाँनिर काटेर लाने अरे अब अर्को बेलामा भारी। अनि त्यही भएर हामी चाहिँ अब लाग्यौँ। हेर्न साथीहरू कति धेर छ हेर्नु, काट्न थाल्नुभयो मम्मीहरूले ल। यहाँदेखि परैसम्म छ क्या। साथीहरू, मम्मीहरू चाहिँ त्यहाँनिर मकैहरू उगाउन थाल्नु होइन, मकैको ढोरहरू। अनि मलाई चाहिँ अल्छी लाग्यो, म चाहिँ यहाँनिर यो भारी रुँगेर बस्दैछु। अनि तपाईँहरूको कतिजनालाई चाहिँ ड्रागन फ्रुटहरू मिठो लाग्छ भनिदिनु होला होइन। अनि म चाहिँ अल्छी लागेर बसिरहेको छु। अब कतिखेर सक्नुहुन्छ यस्तो घाममा, यस्तो धेरै घामहरू छ होइन। अनि म चाहिँ यहाँनिर यो रुखको शीतलमा बसिरहेको छु क्या। मलाई चाहिँ अब अल्छी लाग्यो साथीहरू, के गर्नु। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि भन्दैछु, हजुरहरूको मायाले नै म अघि बढ्छु। बिस्तारै हजुरहरूको फेरि कमी कमजोरीहरू निकालिदिनु होला होइन, अब छ भने निकालिदिनु होला। अब मैले एउटा भ्लग भेटिसकेँ, एउटा कमेन्ट भेटिसकेँ, कति सानो बोलेको। खोइ ग्यालेरीमा त ठुलो हुन्छ, तर यहाँनिर चाहिँ के हुन्छ हुन्छ क्या एडिटिङहरू गरिसकेपछि। त्यही भएर यसरी नै मायाहरू झल्काइदिनु होला। त्यसरी नै त्यस्तो कमेन्टहरू गर्नुभयो भने म पनि केही कुराहरू सुधार लाउन सक्छु नि त। त्यही भएर मलाई अल्छी लाग्यो, अब कसरी टाइम पास गर्नु साथीहरू, तपाईँहरूसँग बोल्दै बस्छु। भोलि त म पनि जान्छु साथीहरू, अनि त्यसपछि खासै छुट्टी पनि हुँदैन होइन। अब त्यस्तै दसैँ त्यस्तोहरू बेला त अनि एक दिन पनि एब्सेन्ट हुन पाइँदैन होइन। तनाव छ क्या जिन्दगी। भोलि त जाने हो, अब जति छुट्टी मनाइयो घरमा मनाइयो, यसरी नै डुलेर आएर पसिना आयो। यति ठुलो टार छ नि, यति ठुलो टार छ नि मकैको, आम्मामामामा एकदमै ठुलो टार छ होइन। अनि अब कहिले चाहिँ सक्नुहुन्छ त आज? यो ठाउँ चाहिँ गर्मी नै ठाउँ हो क्या, इलामै भए पनि इलामदेखि अलिक तल 20 मिनट तल पर्छ होला, तर नि औल।
ठाउँ छ। हामी चाहिँ फाइनल्ली घर आइसक्यौँ होइन, बल्ल दुःखैले आयौँ। अनि त्यसपछि म चाहिँ अलिकति लडेँ होइन तल झर्दाखेरि। अनि त्यसपछि मम्मी पनि दुःखले आउनुभयो, म पनि दुःखले आएँ। त्यही भएर मैले चाहिँ बाटोमा भ्लग बनाउन पाइनँ साथीहरू होइन, मेरो दुःखलाई बुझिदिनु। अनि हामी चाहिँ यहाँनिर हेर्नु साथीहरू, हामी चाहिँ यहाँनिर ड्रागन फ्रुट खान आँटेको, हामीलाई ठुलो मम्मीले दिनुभएको थियो, मजाले पाकेको छ क्या यो चाहिँ। अनि एक दुईवटा चाहिँ म माथि रुम पनि लग्ने भनेको होइन, एक दुईवटा चाहिँ म माथि रुम पनि लग्ने भन्दैछु।
अनि
बिचरा मम्मी चाहिँ होइन मकैको ढोर बोकेर।
हेर्नुहोस् है गाइस, आउनुहोस् है हाम्रो इलामतिर ड्रागन फ्रुट खानको लागि। हाम्रो भन्ज्याङमा चाहिँ ड्रागन फ्रुटको खेती भइरहेछ र हामी यो खेतीको लागि फल एकदम राम्रो, यसले ब्लड बढाउँछ, गर्मीको लागि राम्रो, हरेक कुरा हरेक रोगको लागि राम्रो, हेल्थको लागि।
यो चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो अरे क्या साथीहरू।
त्यसैले ड्रागन फ्रुट खान आउनुहोला, सम्पर्क गर्नुहोला है त।
है त मम्मीको कुरा सुनिदिनु होला।
भन्दै बाई। वाउ ड्रागन
र आज लास्ट गर्मी थियो होइन साथीहरू एकदमै। अनि यस्तै हो अब घुमघाम भनेको होइन। अनि ठुलो मम्मीको नगएको निकै वर्ष भइसकेको थियो नि त, अनि त्यही भएर होइन एकछिन बोल्न दिन्न मम्मी।
यहाँ चुम्बन
अनि त्यसपछि अब यस्तै भयो घुमघामहरू।
यो छोरीलाई, यो मलाई।
अनि त्यसपछि कपाल चाहिँ बनाउनै थियो। अनि त्यसपछि
यस्तो हो नि गाइस, काम गर्नुपर्छ, काम नगरी खाने ठाउँ छैन हाम्रो है। यस्तो हो त।
तपाईँहरूले मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। धेरै धेरै भन्दा पनि मनैदेखि मुरी मुरी धन्यवाद होइन। अनि यसरी नै मलाई सधैँ माया गरिरहनु होला। प्लिज कसले हेर्नुहुन्छ मेरो भ्लग कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै, मेरो केही कमी कमजोरीहरू छ भने तपाईँहरूले कमेन्टमा भनिदिनु होला, म त्यही अनुसार सुधार्छु। के गर्नुभएको?
आहा दामी है।
त्यही अनुसार सुधार्छु होइन।
खाएँ ल गाइस,
अनि प्लिज हजुरहरूले मेरो भ्लग हेरेर साथ फेरि पनि भन्छु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
खाएँ गाइस।
मलाई एकदमै खुसी लाग्छ होइन तपाईँहरूले। अनि कति कसले भनिरहनु भएको हुन्छ भ्लग हालिबस्नु नि भन्दै मेरो साथीहरूले पनि भनिरहेको हुन्छ। तर अब मेरो यस्तै छ नि त, टाइमहरू मिल्दैन।
हामी टाइमै पुग्दैन, त्यसैले भ्याउँदा भ्याउँदा बनाउँछौँ है त।
अब स्टुडेन्ट लाइफ भए स्टुडेन्ट लाइफ बिच बिचमा चाहिँ नबोल्नु न भनेको नि।
बोलौँ न त है।
स्टुडेन्ट लाइफ भएपछि यस्तै हो नि त होइन, कहिले भ्याइँदैन। त्यही पनि आज अब मेरो यति यस्तै यस्तै होला भ्लग, अब मेरो धेरै पछि नै आउँछ भ्लग होइन यसरी। अनि त्यही पनि आज मम्मीसँग यसो टाइम स्पेन्ड गरौँ भनेर।
गरे हुन्छ बसे सन्छ है त।
अनि हजुरहरूलाई धन्यवाद।
हस् त,
अब म मेरो भ्लग चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। बाई गरिदिनु, बाई बाई भन्नु न, लभ you.
बाई गाइजहरू, बाई।